गर्न चाहन्छु। र विशेष हामीले किन याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रमा पनि अथवा अन्तर्राष्ट्रिय समन्वय समिति खोल्नु परेको कारण चाहिँ हामी विश्वमा विभिन्न राष्ट्रहरूमा आफ्नो कर्मभूमि बनाएर बसेका हाम्रो याक्थुङ दाजुभाइहरूलाई एकता बनाउनु, साथै हामीले जानेर या नजानेर हाम्रो असली पहिचान, हाम्रो याक्थुङ पहिचानलाई हामीले मिस गरिरहेको अवस्था हामीले पत्ता लगाएर अब हामी सबै हाम्रो असली पहिचान याक्थुङ राखेर अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यको साथमा हामीले अन्तर्राष्ट्रमा पनि समन्वय समितिहरू खोलिरहेछौँ। कुनै कुनै राष्ट्रमा याक्थुङ चुम्लुङ बनिसकेको अवस्था पनि छ। उदाहरणको लागि सिङ्गापुरमा अहिले याक्थुङ चुम्लुङ मात्र भएको छ। कारण उहाँहरूले पनि के विचार गर्नुभयो भने हाम्रो असली पहिचान चाहिँ याक्थुङ नै रहेछ, किराँत चाहिँ होइन रहेछ भन्ने खालको उहाँहरूको पनि महसुस भइसकेको अवस्था हो। र विशेष यो किराँत पहिले चाहिँ हामीले किरात याक्थुङ चुम्लुङ बनाएको थियो, तर किराँत चाहिँ कस्तो रहेछ भन्दाखेरि जब अतिक्रमणकारीहरूले हामीलाई डाइभर्ट गराउनुको लागि त्यो हाम्रो असली नामको अगाडि थपिदिएको उपनाम अथवा टाउको अर्को टाउको लगाइदिएको हाम्रो फिल भएर हामीले चाहिँ त्यसलाई त्यो टाउकोलाई चाहिँ अब छोडिदिउँ, अब चाहिँ आफ्नो असली पहिचान याक्थुङ, आफ्नो जाति के हो याक्थुङ भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो हाम्रो याक्थुङ चुम्लुङहरू अहिले संस्थाहरू अगाडि खोलिरहेको र अगाडि बढिरहेको अवस्था हो। विशेष यो के अरे किराँत शब्द नै संस्कृत शब्द भन्ने पनि हामीले पत्ता लगाइसकेका छौँ र यो शब्द अलिकति अपमानित शब्द भएको कारणले पनि यसलाई हामीले ग्रहण गर्न नसक्ने अवस्था हो। र हाम्रो याक्थुङ मुन्दुमहरू, सामाजिक मुन्दुमहरूमा खोज्यो भने त्यहाँ कतै पनि किराँत शब्द भेटिँदैन। हाम्रो याक्थुङहरूको चाहिँ दुईवटा सभ्यताहरू मुन्दुमले हामीलाई बताउँछ। एउटा सभ्यता याहाङ सभ्यता, याहाङ सभ्यतामै हाम्रो सबै संस्कारहरू बनिसकेको अवस्था हो। र दोस्रो सभ्यता भनेको हाम्रो याक्थुङ सभ्यता हो। याक्थुङ सभ्यतामा आइपुग्दा पनि हाम्रो याहाङ सभ्यताको जुन संस्कारहरूलाई कन्टिन्युटी दिँदै अगाडि बढिरहेको अवस्था हो। तर आजभन्दा 200-300 वर्ष अगाडिदेखि हामीलाई मसाउनुको लागि अथवा डाइभर्ट गराउनुको लागि दिएको नामले गर्दाखेरि हामी चाहिँ अहिले अल्मलिरहेको अवस्था हो। याक्थुङहरू आफ्नो असली पहिचानलाई हाम्रो जुन जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्ने थियो त्यो चाहिँ हामीलाई गल्ती बाटोमा हिँडिरहेको अवस्था रहेछ। त्यही कुरो बुझेर अहिले चाहिँ हामी याक्थुङमा फर्किरहेको छौँ। हामी किराँत भएर गयौँ भने अबको 50 वर्षमा हाम्रो जेनेरेसनले हामी के थियौँ भन्ने कुरो नै बिर्सिने अवस्थाको समय आएको छ। त्यसले गर्दाखेरि यो कुरो हामीलाई पत्ता लगाइसकेपछि अहिले चाहिँ हामी याक्थुङ चुम्लुङ अथवा जातीय संस्था चाहिँ आफ्नो जातिको नाममा राख्ने हाम्रो के अरे सोचाइ र हाम्रो लक्ष्य भएको कारणले हामी यसरी नै अगाडि बढिरहेको छौँ। र हाम्रो किरात याक्थुङ चुम्लुङमा रहेका हाम्रो याक्थुङ दाजुभाइहरूले पनि यो आजको यो पत्रकार सम्मेलनबाट नै म उहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु भने तमाम हाम्रो दाजुभाइ याक्थुङ दाजुभाइहरूलाई याक्थुङ चाहिरहेको अवस्थामा उहाँहरूले त्यो किराँत शब्द चाहिँ जोडेर नबस्न र उहाँले छिटै सुधार गरेर अगाडि बढ्न पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु। अब हामी चाहिँ कस्तो रहेछौँ भने जता डाइभर्ट गऱ्यो उतैतिर गइहाल्ने। तर तपाईँहरूलाई विचार गर्नुहोस्, हिन्दू शास्त्रमा मान्छे अथवा गणेशको टाउको छिनाएर हात्तीको टाउको जोडिदिए पनि गणेशै भनेर भन्छन् है। तर हामी चाहिँ याक्थुङ जातिहरू चाहिँ तपाईँहरू किराँत भन्यो भने किराँत भइजाने, तपाईँहरू अब के अरे सुब्बा भन्यो भने सुब्बा भइजाने, तपाईँहरू लिम्बू भन्यो भने लिम्बू भइजाने। यो कार्यले हामी मासिरहेका छौँ, आफैले आफैलाई मसाउने काम भइरहेको छ।
त्यसले गर्दाखेरि यस्तो खालको काम नगरिकन पुर्खाहरूले बनाएका जुन असली जुन पहिचान छ, उहाँहरूले जुन दिनुभएको छ त्यो पहिचानमा हामी पुग्नुपर्छ भन्छु। र अर्को कुरो, हाम्रो इतिहासहरू लेख्न लगाइएका छन्। इतिहास जहिले पनि जित्नेको मात्र हुँदो रहेछ, हार्नेको इतिहास नहुँदो रहेछ। जित्नेले जता डाइभर्ट गराइ पठायो उतैतिर डाइभर्ट गरेर गइँदो रहेछ। त्यसले गर्दाखेरि हामी त्यतातिर नलागेर 300 वर्षको इतिहासलाई डिलिङ्क गरेर त्योभन्दा अगाडिको इतिहासलाई हामीले रिलिङ्क गर्न जरुरी छ। त्योभन्दा अगाडिको इतिहासलाई रिलिङ्क गर्दाखेरि हामीले मुन्दुम याक्थुङहरूको सामाजिक मुन्दुममा पुग्नु जरुरी छ। मुन्दुमबाट जोडेर ल्याइयो भने पक्का असली पहिचान चाहिँ के रहेछ भन्ने पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो असली पहिचान भनेको याक्थुङ पहिचान हो। पूर्ण याक्थुङहरू विभिन्न धर्म माने पनि याक्थुङ नै हो। क्रिस्चियन धर्म माने पनि कहिले पनि ऊ गोरा हुँदैन, ऊ युरोपियन हुँदैन, ऊ याक्थुङ नै हो। त्यसले गर्दाखेरि यो याक्थुङमा विभिन्न धर्म माने पनि याक्थुङ जातीय संस्थामा चाहिँ सबै आएर बद्ध भएर एकता भइदिन पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नुगेन।
धन्यवाद छ हाम्रा वरिष्ठ उपाध्यक्ष नरेन्द्र मावलज्यूलाई। र म अब पत्रकार मित्रज्यूहरूलाई म केही जानकारी गराउन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष दिलसिंह मेन्याङ्बु सहित जम्मा 31 सदस्य नयाँ कार्य समिति चयन भएको पनि म जानकारी गराउँछु। र यो अघि हजुरहरूले पाइसक्नु भएको छ जस्तो लागेको छ मलाई। र हामीले यो महाधिवेशनबाट हामीले विशेष गरी एउटा 6 बुँदे एउटा घोषणापत्र पारित गरेका छौँ। म यहाँ हामीले यो सरस्वती पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। याक्थुङ जातिको मौलिक पहिचानको रक्षार्थ स्थापना भएको याक्थुङ जातिको सर्वोच्च मातृ संस्था याक्थुङ चुम्लुङको ऐतिहासिक दोस्रो महाधिवेशन मिति 2081 फागुन 3 गते शनिबारका दिन सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित भारतीय भूतपूर्व सैनिक भवनमा याक्थुङ चुम्लुङका अध्यक्ष श्री भक्त सुमो सालुजीको अध्यक्षतामा सम्पन्न भयो। र महाधिवेशनले 31 सदस्य कार्य समिति चयन गर्दै 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। र 1 नम्बरमा छ, लिम्बुवानका 9 जिल्लाका विभिन्न सामुदायिक विद्यालयहरूमा याक्थुङ भाषा तथा सिरिजङ्गा लिपिको पठन पाठनलाई अनिवार्य रूपमा लागू गराउनका लागि सम्बन्धित स्थानीय सरकारसँग आवश्यक छलफल गरी सो कार्यान्वयनमा जोरदार पहल गर्ने। र 2 नम्बरमा छ, याक्थुङ भाषा र सिरिजङ्गा लिपिको अनौपचारिक प्रशिक्षणहरू याक्थुङ राज्यका आवश्यक महसुस गरिएका ठाउँहरूमा सञ्चालन गर्ने। त्यसै गरी 3 नम्बरमा छ, तेयङ सिंह सिरिजङ्गा सिंह थेवेको शहादत र बलिदानलाई अपमान गर्दै सिरिजङ्गा लिपिलाई किराँत सिरिजङ्गा लिपि बनाइएको प्रति घोर आपत्ति व्यक्त गर्दै यस लिपिको मौलिक नाम सिरिजङ्गा लिपि संरक्षणार्थ विभिन्न स्थानमा विरोधका कार्यक्रमहरू गर्ने र यस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने तथा कानुनी उपचारमा समेत जोरदार पहल गर्ने। र 4 नम्बरमा छ, याक्थुङ जातिको मौलिक संस्कार संस्कृतिको संरक्षणार्थ खोज, अध्ययन, संरक्षण, सम्वर्धन र विकासका कार्यहरू निरन्तर गर्ने। त्यसै गरी याक्थुङ जातिको मुन्दुमी स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि स्थलगत अध्ययन, भ्रमण, अवलोकन गरी संरक्षण आवश्यक कार्यहरू गर्ने। त्यसै गरी छैटौँ बुँदामा रहेको छ, याक्थुङ चुम्लुङको सङ्गठनलाई मजबुत बनाउनको लागि तीव्र गतिमा स्थानीय तहसम्म शाखाहरू विस्तार गर्ने। मिति 2081 फागुन 4 गते आइतबार, अध्यक्ष दिलसिंह मेन्याङ्बु, किरात याक्थुङ चुम्लुङ, ए सरी, याक्थुङ चुम्लुङ नेपाल कार्य समिति। धन्यवाद छ सम्पूर्णलाई। र यसमा केही जिज्ञासाहरू भए हजुरहरूले केही प्रश्नहरू गर्न सक्नुहुनेछ।
तपाईँ अगाडि त किरात याक्थुङ चुम्लुङ भन्छ, यो चाहिँ नयाँ संस्था हो।
धन्यवाद तपाईँको प्रश्नको लागि।
म अध्यक्ष दिलसिंह याङ्बो, याक्थुङ चुम्लुङ नेपाल। यो अब अलिकति म पहिला सुरुवातमा किरात याक्थुङ चुम्लुङ भन्ने संस्था अहिले छ, धरानमा पनि शाखा छ, केन्द्र नेपाल काठमाडौँमा छ। तर यो चाहिँ अब हाम्रो उहाँहरूसँग धेरै हामी समन्वय गऱ्यौँ, त्यहाँ मैले काम पनि गरेको छु। म युकेको किरात याक्थुङ चुम्लुङ युकेको म अध्यक्ष पनि गरिसकेको हो। मेरो कार्यकालमा अहिले तपाईँहरू युके कुनै कता भिजिट जानुभयो भने त्यहाँनिर 18 बिघा जमिन किनेर मैले हस्तान्तरण गरेर त्यहाँदेखि बुझ्दाखेरि चाहिँ म चाहिँ किराँत भन्ने शब्द होइन रहेछ भनेर चाहिँ म त्यहीँ पनि लागि परेँ। यही अस्तिको गएको शनिबार पनि युकेमा चाहिँ अब हामी किराँत हटाउनुपर्छ अगाडिको शब्द भनेर चाहिँ हामी अगाडि बढेको थियौँ उता हाम्रो साथीहरू। अब यहाँ म याक्थुङ चुम्लुङको अध्यक्ष भएँ र यहाँ दुईवटा संस्था छ, एउटा किरात याक्थुङ चुम्लुङ छ र हामी त्यसैको अपोजिसनमा चाहिँ छौँ। यो चाहिँ याक्थुङ चुम्लुङ नेपाल भनेर म तपाईँहरूलाई जानकारी गराएँ।
तपाईँहरू चाहिँ किराँत भन्न नचाहनु भएको?
यस, एक्ज्याक्टली हामी किराँत किन भन्न चाहन्नौँ भने हाम्रो पृथ्वीको उत्पत्ति, त्यहाँदेखि तपाईँको वनस्पति र जीवजन्तुको उत्पत्ति, त्यहाँदेखि मानवको उत्पत्ति, त्यहाँदेखि मागेना गर्दा तपाईँको नाम अथवा मेरो नाम भन्दासम्ममा हाम्रो अब तपाईँ अन्य जातिहरूले अब हामी चाहिँ के अरे फेलाङमा येवा भन्छ, उहाँहरूले वाचन गर्दाखेरि ती शब्दहरू वाचन गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ किराँत भन्ने शब्द कहीँ पनि नआएकोले गर्दा यो याक्थुङबाहरूको शब्द होइन, यो हाम्रो भाषा होइन भन्ने हामीले बुझेर किराँत भन्ने शब्द हामी चाहिँ अवनत गर्दैनौँ। धन्यवाद।
भनेपछि यो लिम्बूहरूमा पनि सामुदायिक विभाजन भएको हो कि के बुझ्ने हो?
अब तपाईँहरू पत्रकारज्यूहरू यहाँ के अरे यही ठाउँमा तपाईँहरू हिँडी नै बस्नुहुन्छ, जहाँ तपाईँहरूले सायद देखि नै सक्नु भएको पनि होला। हामी सकेभर हामी छुट्टिएर विभाजन भएर जाउँ भन्ने पक्षमा छैनौँ। तर हाम्रो पक्ष चाहिँ के छ भने अहिले म आएको छु, तर हाम्रो पहिलो बैठक पनि भएको छैन, आज डाइरेक्ट हामी आएको छौँ। जति उहाँले हाम्रो महासचिवज्यूले भन्नुभयो हामी मिलेर जाने पक्षमै छौँ। तर हाम्रो भनाइ यति मात्रै हो, किराँत शब्दलाई अब चाहिँ हटाएर जाउँ, किनभने यो हाम्रो न त साम्चिक मुन्डुङमा पाइन्छ न इम्बिरी याङदावा भनेको चाहिँ तपाईँको तम्बरकला सभ्यता, याक्थुङबाहरूले धेरै चाहिँ इम्बिरी याङदावा सभ्यतालाई नै अगाडि लिएर आएको छ। यो सभ्यताभित्र चाहिँ नपरेको शब्द चाहिँ अनि हाम्रो भाषामा नपरेको शब्द चाहिँ, लिपिमा नपरेको शब्द चाहिँ निकालेर हामी चाहिँ याक्थुङ बनाएर जाउँ भन्यो भने चाहिँ हामी अझै पनि उहाँहरूसँग एक भएर जाने नै छौँ। र अहिले देख्दाखेरि चाहिँ तपाईँहरूले अलिकति विभाजन भएको नाममा चाहिँ देख्नुहुन्छ। धन्यवाद।
यसमा जस्तै पोलिटिकल एट्याचमेन्टको पनि कुरा हो कि के हो तपाईँहरूको? अलिकति राजनैतिक रूपमा तपाईँहरू इन्फ्लुएन्स भएको पनि हो कि के हो, यसमा पनि प्रश्न पारिदिनुहोस्।
अहिले हामी राजनीतिमा छैनौँ, राजनीतिमा छैनौँ, तर पहिचान, भाषा, लिपि, संस्कार, संस्कृति अथवा पहिचानको मुद्दाहरूमा चाहिँ हामी पनि सक्रिय हुनेमा छौँ। अहिले मैले त्यति नै भनेको छु।
मेरो प्रश्न चाहिँ अध्यक्ष दिलसिंह म्याङ्बो सरलाई रहेको छ। हजुरहरूले चाहिँ अब किराँत मान्दैन भन्नुभएको छ, तर तपाईँहरूको संस्था हो या अरू कुनै तपाईँहरूको समुदायको व्यक्तिहरूले चाहिँ किराँत प्रदेशमा पनि समर्थन जनाउनु भएको छ। त्यसै गरी हाम्रो पाथिभराको त्यसमा पनि हाम्रो किराँत याक्थुङकै संयोजकज्यू हुनुहुन्थ्यो होला सायद सुनसरीमा। यस विषयमा चाहिँ तपाईँहरूको के कस्तो धारणा?
तपाईँले भन्नुभएको अहिले मुगलुङको कुरा गर्नुभयो नि त, यो मुगलुङको विषयमा हाम्रो धारणाहरू आफ्नो आफ्नै छ अहिले चाहिँ होइन। तर हामीले अघि मैले उहाँले भनेको प्रश्नमै भने पहिचान बोकेका मुद्दाहरूमा हामी चाहिँ समर्थन छौँ। अहिले चाहिँ मैले त्यति मात्रै भने, किनभने हाम्रो पहिलो बैठक पनि भएको छैन र हाम्रो धारणा अथवा हाम्रो विचारहरू मन्थन गरेर एउटा धारणा निकालेको छैनौँ। तर पहिचान बोकेको अथवा पहिचानको मुद्दाहरूमा अब हामीसँग हाम्रो के अरे हाम्रो विधि विधानले दिएको शब्दभित्र पर्छ भने हामी सबैमा नै समर्थन नै गरेर जानेछौँ।
फेरि पनि मैले दोहोऱ्याएँ, किराँत प्रदेशमा अहिले जुन आन्दोलन भइरहेछ त्यसमा तपाईँहरूको समर्थन रहन्छ या
छैन, हुँदैन।
किराँत प्रदेशकोमा चाहिँ छैन। हामी किराँत प्रदेश हामी अघि भन्यौँ नि, हाम्रो किराँत हामी के अरे हामी लिँदैनौँ।
किराँत भन्ने शब्दै हामी मान्दैनौँ।
नलिएपछि हाम्रो त्यो किराँत प्रदेश हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ मान्दैनौँ।
जस्तै अर्को कुरा, जस्तै अब तपाईँहरूले यो भनिरहेको कुराहरूमा सत्यता छ भनेर चाहिँ तपाईँहरूकै समुदाय वा गैर समुदायहरूले चाहिँ कसरी विश्वास गर्ने? तपाईँहरूको विज्ञताको कुराहरू को विज्ञ हुनुहुन्छ यसको लागि?
यसको विज्ञ अब यस्तो छ, अब सबभन्दा विज्ञ अब जस्तै विभिन्न धार्मिकहरूको जस्तै बाइबल हुन्छ, हाम्रो हिन्दूहरूको वेद भन्छ, त्यस्तै हाम्रो पनि साम्जिक मुन्दुम भन्ने एउटा किताब छ, त्यो निक्लेको छ। अनि हाम्रो जुन फेलाङमाहरू छन्, थुतुरे वेद भन्छ हाम्रो पहिला चाहिँ, अहिले चाहिँ अब धेरै नै अब लिखितमा निक्लिसक्यो, त्यो भित्र त्यो शब्दै छैन। त्यसै कारणले गर्दा त्यो नै हाम्रो सबभन्दा प्रमुख के अरे हाम्रो के भनौँ
आधार
आधार चाहिँ त्यही नै हो हाम्रो, अथवा तपाईँको भनौँ न आधार चाहिँ त्यही हो। त्यसैलाई पक्रेर हामीले चाहिँ यो हाम्रो शब्द होइन, त्यहाँ छैन र त्यस कारणले हामीले यसलाई ग्रहण गर्नुपर्छ भन्ने हुँदैन भन्ने मात्रै हो। धन्यवाद।
अलिकति मेरो यसमा थप, यो अब यहाँहरू सबैजना लिम्बू समुदायबाट हुनुहुन्छ होइन। अब मुकुमलुङको जुन कुरा छ केबल कार त्यहाँ बनाउने नबनाउने भनेर, अब यो चाहिँ तपाईँहरू लिम्बू भएको हुनाले तपाईँहरू पनि सरकारको विषय हुनुहुन्छ होला। अब बाहिरबाट हेर्दाखेरि पनि त्यो अपेक्षा हुन्छ होला मान्छेको, अलिकति त्यो विषयमा प्रश्न कुरा आएन। मुकुमलुङमा केबल कार बनाउने नबनाउने भन्ने कुरामा चाहिँ अलिकति यो याक्थुङ चुम्लुङको चाहिँ के कुरा हो? अब बनाउने हो भने किन बनाउने, नबनाउने हो भने तपाईँहरूले पनि मुभमेन्ट गर्ने होला, के छ मुभमेन्ट, पार्टिसिपेसनहरू के छ, त्यो अलिक प्रश्न पारिदिनुहोस् त अलिक क्लियरली।
धन्यवाद हजुर। अघि पनि मैले तपाईँलाई भने, अहिले हामीले हिजै मात्रै हाम्रो कार्य समितिको निर्माण भयो, आज हामीले पत्रकार सम्मेलन गरिहाल्यौँ, तर हाम्रो पहिलो बैठक नै बसेको छैन। पहिलो बैठक बसेर हाम्रो अवधारणा चाहिँ निकालेर चाहिँ जाने नजाने अथवा सहयोग गर्ने नगर्ने भन्ने कुरा चाहिँ हामी त्यतिखेर मात्रै गर्छौँ। अहिलेको लागि चाहिँ अब अघि मैले भने पहिचानको हामी मुद्दाहरूमा हामी पछाडि हट्नेवाला छैनौँ, अगाडि नै बढ्छौँ र फ्युचरमा भविष्यमा त्यही नै हुन्छ होला भन्ने म आशा गर्दछु। अहिले चाहिँ त्यति नै मात्रै भन्छु।
केबल कार चाहिँ बन्न ठिक छ कि छैन त त्यो अहिले त्यति भन्नु मिल्छ कि मिल्दैन?
अहिले चाहिँ अब भनिहालेँ मैले, हाम्रो समितिले अहिले धारणा निकालेको छौँ। अहिले हामी अब याक्थुङ चुम्लुङ नेपाल भनेपछि त अनेक राज्यको मान्छे यहाँ छन्, अन्तर्राष्ट्रियको पनि आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय पनि हाम्रो बहुत ठुलो सपोर्टरहरू हो उहाँहरू, होइन? त्यस कारणले गर्दा उहाँहरूको सबैको धारणा नबुझी चाहिँ अहिले नै हामीले यो नै गर्नुपर्छ भन्ने चाहिँ अहिले भन्दैनौँ। तर पहिचानको मुद्दाहरूमा हाम्रो हात अवश्य आउनेछ, हाम्रो खुट्टाहरू अवश्य बढ्नेछ, त्यति मात्रै भने।
माथि अधिवेशन हुँदै त्योभन्दा अगाडि यता के अरे
धन्यवाद।
अन्तिममा एउटा मेरो छ, अब अलिकति त्यो न्युज कहाँबाट बनाउने भन्ने नै आएन कि।
उता हो।
अब कोशी प्रदेशको कुरा गरौँ न, किराँत होइन भने चाहिँ तपाईँहरू पहिचानको मुद्दामा लड्छु भन्नुभएको छ भने यो प्रदेशलाई चाहिँ के प्रदेश भन्नुपर्छ त किराँत होइन भने?
लिम्बुवान।
अब हाम्रो एक्ज्याक्टली धारणा भनेको चाहिँ लिम्बुवान हो, त्यति नै भने मैले।
लिम्बुवान प्रदेश हुनुपर्छ भने।
मैले यता अन्तर्राष्ट्रिय सम्मेलनको संयोजकज्यूलाई प्रश्न गर्नु है। अहिले प्रदेश सरकारको लागि विभिन्न स्थानहरूमा चाहिँ लिम्बू भाषा चाहिँ सरकारी कामकाजको लागि प्रयोग गर्न मिल्ने भनेर भाषा विभागले चाहिँ अनुमोदन गरेको अवस्था छ। प्रदेश सरकारले यसमा गरेको ढिला सुस्तीमा यहाँहरूको केही धारणा, पहल केही?
यो तपाईँले भने जस्तै प्रदेशमा स्थानीयमा धेरै नै ढिलासुस्ती भइरहेछ। हाम्रो चाहना चाहिँ के हो भन्दा छिटोभन्दा छिटो लागू होस् भन्न चाहन्छौँ। यो ढिलो नभइकन अहिले चाहिँ एकदमै अब ढिलो या हाम्रो अब स्थानीय याक्थुङहरूले, याक्थुङ लिम्बूहरूले खोजी नगरेको हो या किन हो, तर धेरै कुरो के सुन्नमा आएको छ भने हामीलाई राज्यले बारम्बार ढाँटिरहेको, झुकाइरहेको अवस्था चाहिँ देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि कामकाजी अब उसमा चाहिँ लिम्बूहरूको भाषा लिपिलाई प्रयोग गर्ने भनेर भनिसकेपछि त बजेट पनि छुट्टिनु पऱ्यो नि त। अनि स्कुलहरूमा पढाउने पढ्नु पाउँछ भनेर भन्ने, अनि त्यहाँदेखि फेरि बजेट चाहिँ नछुटाउने, यो नै त दुःख लाग्दो कुरो भयो नि। यो चाहिँ हुनु भएन, बजेट छुट्टिनु पर्यो बराबर होइन, अनि त्यहाँदेखि के अरे पढाइ सुरु हुनु पर्यो विद्यालयहरूमा, त्यसरी मात्र त अगाडि बढ्न सकिन्छ। तर राज्यले त्यो हेरिरहेको अवस्था म देखेको छुइनँ।
अहिले हाम्रो यो जुन केन्द्रीय कार्यालयमा यो पाथिभराको केबल कारको विषयमा वार्ता भइरहेको छ, त्यो समितिमा तपाईँहरूको कुनै टिम, तपाईँ केन्द्रीय संयोजक जुन हुन्छ, यता याक्थुङ चुम्लुङको संयोजक कोही हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रोबाट चाहिँ अहिलेसम्म चाहिँ छैन, तर हाम्रो अन्तर्राष्ट्रिय याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रिय समन्वय समितिले केबल कार पाथिभरा अथवा मुकुमलुङ अथवा हाम्रो चाहिँ खास सेमुक्तु मुक्तुपोमाङ अथवा सेमुक्तुबुङ पनि भन्छौँ। पक्का त्यो भनेको चाहिँ पुरानो नाम हो सेमुक्तुबुङ। हामी हाम्रो मुन्दुममा हाम्रो फेदाङमा साम्बा येबारले प्रयोग गर्ने शब्द चाहिँ सेमुक्तुबुङ, तर पछिल्लो स्टेजमा आएर मुकुमलुङ पाथिभरा चाहिँ पछि नै आएको हो। र हाम्रो अन्तर्राष्ट्रमा चाहिँ हाम्रो धारणा के थियो भने त्यहाँ कुनै पनि संरचना हुनु हुँदैन, संरचना त्यहाँ बन्नु हुँदैन, विकासको नाममा विनाश चाहिँ गर्नु हुँदैन भन्ने नै थियो र हामीले विज्ञप्तिहरू पनि निकालिसकेको थियो यस विषयमा।
धन्यवाद।
सो योभन्दा अगाडि एउटा तपाईँहरूको ट्रेनिङमा गएको थिएँ म, 13 नम्बरमा अफिस थियो कि क्या हो, 13 नम्बरमा अफिस होला नि। त्यो बेला प्रदेश सरकारमा यहाँहरूको त्यो लिपि चाहिँ अब सम्पूर्ण सरकारी कार्यालयमा चाहिँ हाम्रो लिम्बू भाषा चल्नेछ भनेर एउटा पहल कदमी गर्दैछौँ भन्नुहुन्थ्यो, त्यो कहाँ पुगेछ? त्यो
हजुरको प्रश्न फेरि एकचोटि दोहोऱ्याइदिनु।
यहाँहरूले जुन प्रदेश नम्बर 1 त्यो बेला, अहिले त कोशी, त्यो बेला चाहिँ सम्पूर्ण कामकाजीको भाषामा चाहिँ हाम्रो लगभग सरकार सकारात्मक छ, प्रदेश सरकार हामीले चाहिँ लिम्बू भाषालाई लाउनुपर्छ कामकाजी भाषामा, जसरी पहाडी भेगमा जहाँ लिम्बूको बाहुल्यता छ हामीले त्यो पहल गरेका छौँ भनेर भन्नुभएको थियो। अनि त्यो बेला लिपिको एउटा क्लास पनि दिनुभएको थियो यहाँहरूले, एक महिना कति महिना, त्यो बेलाको कुरा अलिकति हो कि त्यो लिपिको कुरा चाहिँ कहाँ पुग्यो?
हाम्रो याक्थुङ चुम्लुङको मेन उद्देश्य चाहिँ भाषा लिपि संस्कार संस्कृति चाहिँ यथावत पुरानो जुन समाज चलेर आयो त्यहाँदेखिको जुन चलेको कुराहरू चाहिँ नेपाल सरकारले पनि त्यसलाई प्राथमिकता दिनुपर्छ, आफ्नो भाषा लिपिलाई सरकारले चाहिँ मान्यता दिनुपर्छ भनेर नै एक नम्बर प्रदेशमा चाहिँ लिम्बू भाषालाई प्राथमिकता राख्नुपर्छ भनेर चाहिँ अवधारणा त्यो हो। र याक्थुङ चुम्लुङले प्रशिक्षण कार्यक्रमहरू पनि गरिरहेको थियो र हामीले जुन सम्बन्धित आउने ठाउँमा जुन हामीले सम्बन्ध जुन जोडेको ठाउँमा चाहिँ हामीले लिम्बू भाषा अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो याक्थुङ चुम्लुङको अवधारणा।
जस्तै किराँत को विषयमा जस्तै कहिलेदेखि यो उठान हो, अब यो कहिलेसम्म निरन्तर रहन्छ, कसरी अगाडि बढ्छ यो त किराँत शब्दको
यो किराँत भन्ने चाहिँ अब पहिला यो जुन पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि जुन ऐतिहासिक उसमा किताबहरूमा लेखियो, तर यो चाहिँ कस्तो भने संस्कृत शब्दबाट चाहिँ जोडियो। त्यो अब अलिक धेरै लामो हुन्छ त्यो कुरा, धेरै कुरा नगरौँ।
सर्टकटमा?
त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो सावा याङ याक्थुङ लिम्बूहरू चाहिँ सासिक मुन्दुमबाट चाहिँ चलेर आएको।
मैले तपाईँलाई ठ्याक्कै सोधेको चाहिँ यस्तो किराँत नलेख्ने भन्ने कुरा चाहिँ अभियान कहिलेदेखि र अब कसरी अगाडि बढ्छ, दुईवटा मात्रै भन्नु ठ्याक्कै।
उहाँ त्यो चाहिँ पहिलादेखि नै अभियान त सुरु भएको थियो, तर संस्थागत रूपमा चाहिँ अगाडि भएको थिएन। तर अहिले चाहिँ हामी संस्थागत रूपमा चाहिँ किराँत हामी होइन। जब तपाईँको किराँत भन्ने शब्द चाहिँ धर्मको माहौलमा छिर्यो, हिजो तपाईँको समाजलाई किराँतीहरू भने, इतिहास सभ्यता किराँत भने त्यो चाहिँ राज्यले भनेको, हाम्रो यताको यो सावा याङ याक्थुङ लिम्बूहरूले चाहिँ त्यसो चाहिँ भनेको थिएन, राज्यले त्यो चाहिँ नामाकरण दिएको शब्द हो नाम। त्यसले गर्दाखेरि किराँत चाहिँ मेन चाहिँ प्रचलित भएको चाहिँ 36-47 सालदेखि यता चाहिँ बढी प्रचलित भएको हो।
त्यस्तो भए किराँत हामीसँग नजोडियोस् भन्ने मात्र हो नि त, होइन?
हजुर, किनभने यो हाम्रो असली, सरी मैले नै एन्सर दिनु सकेँ, किनभने असली हाम्रो पहिचान नभएको